So hello everyone, welcome back to my vlog. So आज म धेरै दिनपछि चाहिँ हैन, धेरै चाहिँ हैन, धेरै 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 दिनपछि चाहिँ म फेरि भ्लगमा आइसकेको छु हैन। अनि समथिङ एक महिनापछि चाहिँ म भ्लग बनाउँदैछु हैन। अनि मेरो चाहिँ तबियतहरू त्यस्तै बिग्रियो हैन, अनि त्यस्तै आर्थिक स्थितिले पनि भनौँ हैन, अनि फ्यामिलीहरूसँग चाहिँ त्यस्तै अलिकति प्रब्लम्सहरू अनि त्यस्तै फेस गर्दा गर्दै चाहिँ हैन, त्यही भएर चाहिँ मैले भ्लगहरू बनाउनु पाएन। सो अबदेखि चाहिँ म कन्टिन्यू भ्लगहरू आउनेछ हैन। अनि आजदेखि चाहिँ म स्टार्ट गर्दैछु। सो म चाहिँ उत्तराखण्डबाट चाहिँ हिमाचल आइसकेको छु हैन। अनि यहाँ चाहिँ म साङ्ला भ्यालीमा छु किन्नौरमा। सो यहाँ चाहिँ हाम्रो स्याउको सिजन लागेको छ, अनि त्यही भएर चाहिँ म यहाँ सिजन लगाउन आएको छु हैन। म दाइ अनि आमा बुवा सबैजना चाहिँ हामीहरू आएको छौँ हैन। सो यहाँको चाहिँ सबै वातावरणहरू चाहिँ धेरै राम्रो छ हैन। अनि जाडो पनि छ त्यस्तै खासै हैन, माफ्लरहरू लगाउनुपर्छ अनि कपडाहरू पनि ठुलै लाउनुपर्छ हैन, ठिकठाकै। सो आजदेखि चाहिँ स्टार्ट हुँदैछ अनि सबै प्रोसेसहरू देखाउँछ हैन, हामीले चाहिँ कति रमाइलो हुन्छ भनेर। सो भोलि चाहिँ दसैँ पनि रहेछ हैन। सो सबैजना चाहिँ मेरो तर्फबाट दिलैदेखि मेरो फ्यामिली अनि युट्युब च्यानलको फ्यामिली हैन, 100 सब्सक्राइब कम्प्लिट भइसकेको, अनि सबैजनालाई चाहिँ मेरो तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट धेरै धेरै शुभकामना चाहिँ हैन दसैँको। सो त्यही भन्दै चाहिँ अनि ढिला नगरौँ अनि अगाडिको प्रोसेसहरू देखाउँछु हैन। सो आज चाहिँ हामी तीन भाइ आएका छौँ हैन। सो म तपाईँहरूलाई देखाइदिन्छु हैन। सो यहाँ चाहिँ हाम्रो माइलो दाई हुनुहुन्छ, यस साइडमा आउनु न, यो साइडमा माइलो दाई हुनुहुन्छ अनि जेठो दाई पनि यहीँ हुनुहुन्छ।
सो गाइस नमस्ते।
सो आमाहरू पनि आउनु भएको छ हैन, तर अर्को ठाउँमा जानु भएको छ। अनि आजदेखि चाहिँ हामी स्टार्ट गर्दैछौँ। अनि अब चाहिँ हामी स्टार्ट गर्छौँ हैन।
आज चाहिँ हामी तपाईँहरूलाई स्याउ टिप्ने चाहिँ देखाउँदैछौँ। यहाँ चाहिँ स्याउ देख्न सक्नुहुन्छ, यति रातो रातो स्याउ छ, पुरै रातो, एकदम खतरा खतरा।
हेर्नु सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। सो मेरो चाहिँ स्कुलको फ्रेन्डहरूले पनि यो भ्लग हेर्दै हुनुहुन्छ भने हैन। सो स्याउहरू चाहिँ देख्न चाहन्छु भनेर चाहिँ दुई तिनजना फ्रेन्डहरूले भन्न चाहनुहुन्थ्यो। सो भ्लगमा चाहिँ आइसकेको छ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हैन यहाँ स्याउ चाहिँ कसरी लागेको छ भनेर देख्न सक्नुहुन्छ हैन, कति दामी दामी स्याउ छ भनेर। अनि टक्क लाएर टिप्यो, पोछ्यो हैन, यस्तो टक्क लाएर हैन, साइन पनि यस्तो आउँछ कि पोछिसकेपछि हैन यसमा चाहिँ धुलोहरू लागेको हुन्छ हैन। सो देखिसक्नुहुन्छ कति रातो छ हैन। अहिले चाहिँ चिसो धेरै छ हैन। मेरो चाहिँ अलि अस्ति पुनः चाहिँ चिसो चिसो स्याउ खायो भएर चाहिँ अनि घाँटी पनि अलिक त्यस्तै बिरामी भएको थियो हैन अस्ति पुनः, अनि अहिलेसम्म ठिक भएको छ हैन। धेरै चाहिँ म बिरामी भएँ हैन, त्यही भएर चाहिँ ठिक भएको छैन। अहिले जाडो चाहिँ धेरै छ अनि त्यही भएर चाहिँ स्याउ चाहिँ खाँदिनँ। सो तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ स्याउ हैन। अनि म चाहिँ टिप्दाखेरिको पनि देखाउँछु हैन। हाम्रो चाहिँ सबै काम चाहिँ भइसक्यो हैन। अनि अब चाहिँ हामीहरू टिप्न स्टार्ट गर्दैछौँ। हामीले यस्तै यहाँ खानाहरू ल्याएको थियौँ हैन, त्यो खानाहरू चाहिँ राख्यौँ। अनि अब चाहिँ हामीहरू जाँदैछौँ। सो यहाँ चाहिँ अब दाइ हामीहरू चाहिँ क्रेट ल्याउन जाँदैछौँ। क्रेट चाहिँ हिजो ल्याएको थियौँ हामीहरूले, अनि यहाँ फालेको थियौँ, अनि यहीँबाट ल्याउन जाँदैछौँ।
सो गाइस म चाहिँ अब हातमा ग्लोभ्स लगाएर रेडी भइसक्यो स्याउ टिप्नलाई।
अनि यहाँ चाहिँ हाम्रो दाइ तयार भइसक्नु भएको छ।
यी देख्नुहुन्छ झोला, यी झोला हेर्न सक्नुहुन्छ तपाईँ। यो झोलामा चाहिँ हामी स्याउ टिप्छौँ। झोला रुखबाट चाहिँ झोलामा त्यो स्याउ टिपेर अनि त्यो चाहिँ हामी त्यो प्यानो क्रेटमा चाहिँ हाल्नेछौँ स्याउ होइन, राख्नेछौँ।
सो म चाहिँ क्रेट ल्याउन जान्छु अनि दाइ चाहिँ रुखमा जानुहुन्छ केटाहरू।
आज हेरौँ गाइस कति हामी क्रेट स्याउ टिप्छौँ।
आज दिनमा कति टिप्छौँ होइन, त्यो चाहिँ अब साँझसम्म काउन्ट गर्छौँ होइन। साँझ चाहिँ होइन होला, धेरै चाहिँ ठुलो छैन यहाँ बगैँचा, अनि रुख पनि त्यति खासै धेरै छैन, अनि त्यही भएर चाहिँ उ गर्दैछौँ।
ए काउन्ट गर्ने टाइम लाग्छ हो भन्ने।
अनि अब चाहिँ क्रेटर हिँड्छ होइन, अनि त्यसपछि भेट्छु तपाईँहरूलाई।
सो गाइस अहिले चाहिँ भाइले क्रेट राख्दै हुनुहुन्छ, उहाँले चाहिँ अहिले क्रेट मिलाउँदै हुनुहुन्छ। अनि नमिलाउँदा पनि हुन्छ अहिले फिलहालको लागि, उता ल्याएर पछि मिलाउँदा हुन्छ।
यता उता लिनुपर्छ।
अहिले हामी चाहिँ स्याउ टिप्दैछौँ, यहाँ चाहिँ स्याउ टिप्छौँ। यो झोलामा चाहिँ स्याउ हालिसकेको छु, यसो टिप्छौँ। सो गाइस हेरौँ आज चाहिँ हामीहरू कति क्रेट स्याउ टिप्छौँ। यहाँ धेरै चाहिँ छैन गाइस, थोरै छ स्याउ होइन। अब अर्को ठाउँ पनि जानुपर्छ होला हामीहरूलाई चाहिँ होइन। धेरै पनि छैन, थोरै होला, यस्तै 60-65 क्रेटहरू छ। अनि यहाँ चाहिँ हामीहरू अहिले टिप्नु चाहिँ स्टार्ट गरिसकेको छौँ होइन। अहिले चाहिँ क्रेट लगेर जाँदैछन्, अहिले पर राखेर आउँछन् अहिले, किनकि अहिले हल्का पर पनि टिप्नुपर्छ।
त्यो लुगाहरू पनि निकालिदिइसकेँ होइन। अनि त्यो ज्याकेटहरू गन्दा हुन्छ होइन, त्यो किनभने चाहिँ यो यसमा फङ्गस हुन्छ क्या, यो त्यो फङ्गस चाहिँ होइन रातो हुन्छ होइन, यो यस्तो रातो हुन्छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ कपडामा लाग्यो भने दाग बस्छ होइन, त्यही भएर चाहिँ लुगाहरू निकाल्नुपर्छ।
ओइ त्यो कपिराइट आइन्छ सबैलाई, त्यसले गीत लाओस् ब्रो।
अब चाहिँ हामी चाहिँ टिप्नलाई स्टार्ट गरिसकेको थियौँ होइन। अनि हामीले चाहिँ यता 20-22वटा क्रेट टिपिसक्यौँ, अनि 6-7वटा क्रेट रुख चाहिँ खाली गरिसक्यौँ होइन। अनि अब चाहिँ हामी यो रुखमा जाँदैछौँ होइन टिप्नलाई। अनि दाइहरूले चाहिँ अहिले रेस्ट गर्दै हुनुहुन्छ। सो बगैँचा त यति नै छ होइन यहाँ, अनि धेरै ठुलो छैन। अनि यहाँबाट टिपेर चाहिँ अर्को ठाउँ जान्छु होइन, त्यहाँ पनि त्यस्तै 20-25वटा क्रेट छ। सो त्यो टिप्नेछौँ बाँकी होइन। यहाँ चाहिँ बोक्ने पनि त्यति खासै छैन, यहीँनिर छ होइन यो रोड, यहीँनिर छ यहाँ तल्लो रोड। अनि यहाँबाट चाहिँ सिधै गाडीमा लोड गर्ने हुन्छ होइन। सो त्यही नै हो। अनि अब चाहिँ टिप्छु होइन। अनि मैले चाहिँ तपाईँलाई टिप्दाखेरिको भिडियो देखाउँछु भनेको थिएँ होइन, देखाउँछु होइन। स्याउ टिप्दैछु होइन। टिप्नेको तरिका चाहिँ यसको यो बिरुवा हुन्छ होइन, यसको यो चाहिँ यहाँ यस टाइपको हुन्छ होइन, यहाँ के अरे यो पातहरूको यस्तो यो डन्डी हुन्छ होइन, यो डन्डी। अनि यो डन्डीलाई चाहिँ नभाँचेर यो ननिकालेर यसलाई मात्र निकाल्नुपर्छ होइन, बिमा पनि नभाँचेर टक्क लगाएर यसरी भाँच्यो, योलाई राख्नुपर्छ होइन, नत्र चाहिँ स्याउ चाहिँ ड्यामेज हुन्छ होइन। यो निक्ल्यो भने चाहिँ यो छिटै खराब भइहाल्छ। अनि यो यसको यो बिरसँगै राख्नुपर्छ होइन। अनि त्यही भएर चाहिँ यो रातो र हरियो रहन्छ होइन, फ्रेस रहन्छ। सो त्यही भएर चाहिँ यो बिरुवा चाहिँ नभाँचेर निकाल्नुपर्छ। यो निकाल्यो भने चाहिँ काम लाग्दैन होइन, स्याउ लाग्नु त लाग्छ तर खासै टिक्दैन होइन, छिटै बिग्रिहाल्छ। म रुखमा जाँदैछु होइन। अब चाहिँ म रुखमा आइसकेँ होइन। अब चाहिँ रुखमा टिपौँ होइन, टक्क लगाएर यस्तो वरिपरि स्याउ हुन्छ होइन, अनि टप्पाटप टिप्यो, अनि त्यसपछि झोलामा हाल्नुपर्छ होइन। अब चाहिँ हामी खाना खाँदैछौँ होइन, अनि टाइम भइसक्यो खाना खाने। अनि यहाँ चाहिँ अब दाइले चाहिँ खाना हाल्दै हुनुहुन्छ, अनि हामी चाहिँ अब खाना खाँदैछौँ। सो अनि खाना खाएर चाहिँ अब त्यही 20-22वटा क्रेट छ होइन यहाँ टिप्ने। अनि त्यो टिपेर चाहिँ हामीहरू त्यसलाई गाडीमा लोड गरेर अनि यता तल साइडमा चाहिँ हिजो टिपेको स्याउको क्रेटहरू छ होइन, त्यस्तै 20-30वटा होला, त्यहीलाई बोकेर लोड गरेर अनि त्यसपछि जान्छु होइन। सो अहिले चाहिँ हामी खाना खान्छौँ, अनि त्यसपछि भेट्छौँ होइन तपाईँहरूलाई। त्यो चाहिँ खानामा चाहिँ हामीलाई राजमा चामल पठाइदिनु भएको रहेछ आमाले, अनि सब्जी पनि छ आलुको। लन्च ब्रेकपछि चाहिँ हामीहरू आइसक्यौँ होइन। अब चाहिँ हामी फेरि टिप्दैछौँ, अनि यो रुखमा चाहिँ चढ्दैछौँ होइन। अहिले त्यहाँ चाहिँ दाइ चाहिँ टिपिरहेको छ। सो म पनि अब रुख चढ्छु होइन। सो गाइज अहिले चाहिँ हामीले चाहिँ टिपी सिद्धाइसक्यौँ होइन बगैँचा। अनि अब चाहिँ एउटा रुख यो छ, अनि दुईवटा मात्र छ होइन, दुईवटा रुख। अनि हामीहरूको चाहिँ यहाँ अहिले क्रेट कम भएर चाहिँ अब यहाँ चाहिँ हामीले यसरी राखेका छौँ होइन, देख्न सक्नुहुन्छ। एमटी चाहिँ होला त्यस्तै 6-7 क्रेट जति छ होइन। अनि टिप्ने पनि त्यस्तै 4-5 क्रेट छ होइन। अनि टिपी चाहिँ हामीले फेरि कति 50 क्रेट चाहिँ टिपी सिद्ध्याइसक्यौँ। अनि अब चाहिँ यिनलाई चाहिँ अब टिप्छौँ, अनि त्यसपछि यो गाडीमा चाहिँ यसलाई खाली क्रेट आउँछ, अनि त्यसपछि यसलाई हामीहरू त्यसमा चाहिँ पल्टी गर्छौँ होइन। गाइज क्रेट चाहिँ आइसक्यो होइन। अनि यहाँ चाहिँ अब दाइले भर्दै हुनुहुन्छ, अनि अर्कोले चाहिँ टिप्दै हुनुहुन्छ। अनि गाडी चाहिँ ऊ पर छ होइन, त्यता पर गएको छ मोड्नलाई। अनि म चाहिँ बसिरहेको छु अहिले होइन। अब चाहिँ होइन हामीहरू क्रेट लोड गर्दैछौँ, गाडी चाहिँ आइसक्यो होइन। दाइले चाहिँ त्यहाँ लगाउँदै हुनुहुन्छ, अनि मैले चाहिँ दाइले चाहिँ यहाँबाट उठाएर लिँदैछु होइन। हामी चाहिँ यहाँ सबै काम सिद्धाइसक्यौँ। अब चाहिँ हामीहरू जाँदैछौँ, अनि तलको बगैँचामा बोक्नुपर्छ, अनि त्यहाँ जान्छौँ होइन। अनि त्यही अब म चाहिँ तपाईँलाई तलको बगैँचामा भेट्छु होइन। यहाँ चाहिँ भिडियो सुट गर्दैछौँ होइन गाडीमाथि बसेर। डाइरेक्ट म चाहिँ यही बाटोबाट जाँदैछु होइन यहाँबाट। अनि ऊ चाहिँ गाडीमा गएको छ, अनि यताबाट चाहिँ यहीँ नजदिकमै छ होइन, नत्र त उता रोडमा चाहिँ तलबाट घुमिन आउनुपर्छ। अनि त्यही भएर चाहिँ हामीहरू यहीँबाट जाँदैछौँ, अनि यहाँबाट चाहिँ एक चक्कर लिएर जान्छौँ होइन। अहिले चाहिँ हामीहरू यहाँ खेतमा पुगिसक्यो होइन। अनि हामीले बोक्ने क्रेट चाहिँ यिनी हुन्। यहाँ चाहिँ हामीले हिजो टिपेर राखेका थियौँ होइन। अनि अलिकति छन् 30-35वटा छन्। अनि यहाँबाट चाहिँ त्यही पारी रोड छ होइन यहीँनिर, अनि त्यहाँ लिएर जानुपर्छ। सो अब चाहिँ हामी बोक्छौँ होइन।
म लिएर जाँदैछु होइन। अहिले चाहिँ मैले टेन्टा मात्रै बोकेँ, किनभने चाहिँ यहीँ नजिकमै छ अनि पऱ्यो लगाएर बाँध्न चाहिँ टाइम लाग्छ अनि त्यही भएर चाहिँ टेन्टा मात्रै लिएर जाँदैछु। सो गाडी चाहिँ लोड भइसक्यो होइन, अनि अब चाहिँ हामी जान्छौँ होइन। अनि अब चाहिँ हामी छुट्टी पनि गर्छौँ। अनि यहाँ चाहिँ लोड भइसक्यो। अनि भोलि दसैँको लागि चाहिँ बुवाले एउटा बाख्रो पनि ल्याएको रहेछन् होइन, अनि त्यही चाहिँ अब काट्न जाने होला होइन। सो टाइम पनि भइसक्यो छुट्टी गर्ने, अनि अब चाहिँ जाँदैछु होइन। यहाँ चाहिँ गाडी लोड भइसक्यो। त अहिले म कोठा पुगिसकेँ होइन। अनि यहाँ चाहिँ भोलि दसैँको लागि स्पेसल काटेको छ होइन, हाम्रो यहाँ ढिँडो काटिएको छ, यहाँ बनाउँदै हुनुहुन्छ भिनाजुहरूले, अनि दाईहरूले चाहिँ बुवा हुनुहुन्छ बनाउँदै हुनुहुन्छ होइन। सो गाइज अहिले चाहिँ म होइन कोठा पुगिसकेँ, अनि बुवाले चाहिँ त्यही भेडा बनाउँदै हुनुहुन्छ। सो आजको ब्लगमा यति नै, भेटौँला अर्को ब्लगमा, तबसम्मका लागि बाई। अनि आजको ब्लग कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। अनि सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना छ होइन, के अरे दसैँको। सो त्यही भन्दै आजको ब्लगमा यति नै। Thank you for watching.